अब यो सरकार आएको थियो होइन, सरकार के अरे जेनजी आन्दोलन भयो, तत्पश्चात सरकार आयो, सरकारले प्रतिबद्धता एउटा शान्ति सुरक्षाको प्रतिबद्धता गरेको हो। सुशासन भ्रष्टाचार पनि निर्मूल गर्छु भन्यो, निर्वाचन समयमा 6 महिना गर्छु भन्यो, सरकारले गरेको छ। अहिले सबै राजनैतिक दलहरू चाहिँ नि सहभागी भएर निर्वाचनमय भएको छ। म पनि जिल्ला भ्रमणहरू गरेको थिएँ, त्यहाँ पनि निर्वाचनका चाहिँ नि विभिन्न कार्यक्रम सञ्चालन भइरहेको छ। त्यो किसिममा चाहिँ सरकारले जुन यो प्रयास गर्यो यसको लागि निश्चय पनि सरकारलाई हामीले धन्यवाद दिनैपर्छ, राजनैतिक दललाई पनि हामीले धन्यवाद दिनुपर्छ। राजनीतिक दल पनि सहभागी भयो, किनभने हामी स्थायित्व चाहन्छौँ, शान्ति सुरक्षा चाहन्छौँ, स्थायित्व चाहन्छौँ। व्यवसायीको लागि चाहिएको चाहिँ नि स्थायित्व, स्थायित्वको लागि कमसेकम जेनजी आन्दोलन पश्चात अनिश्चितता र अन्यलताको भुमरी थियो, त्यो भुमरीलाई चिर्ने किसिममा चाहिँ परिस्थितिहरू अगाडि बढिरहेको छ। यसको लागि निश्चय पनि हामीले वर्तमान नेपाल सरकारलाई र चाहिँ नि राजनैतिक दलहरूलाई पनि धन्यवाद दिनुपर्छ। र चाहिँ नि निर्वाचन निष्पक्ष, भयरहित होइन, तपाईँको चाहिँ नि के अरे स्वच्छ, पारदर्शी, मितव्ययी र पारदर्शी हुनुपर्छ भन्ने कुरामा पनि चाहिँ हाम्रो निजी क्षेत्रको माग हो। एज अ हामी भोटर पनि हो, जनताको हिसाबले पनि हामीले यो कुरा राख्छौँ। त्यस हुनाले हामी निर्वाचन आयोगमा अस्ति बसेर निजी क्षेत्रले चाहिँ नि के कस्तो किसिममा जान सकिन्छ र निर्वाचनका भनौँ न निर्वाचन आयोगले बनाएको आचार संहिताको बारेमा पनि हामीले छलफल गऱ्यौँ र निर्वाचन आयोगलाई पनि हामी निजी क्षेत्रबाट सक्ने हामी सहयोग गर्छौँ भन्ने किसिममा हामीले विश्वास दिलाएका छौँ। र अब यो जुन परिस्थिति भयो, यो दुई चारवटा कुरा चाहिँ म भन्न चाहन्छु, अलिकति समय लिएँ। यो चाहिँ नि नेपालको चाहिँ नि जुन निजी क्षेत्रको लगानी चाहिँ घट्दो क्रममा गइरहेको अवस्थाहरू, मुलुकको अवस्थालाई भन्छु म। यो औद्योगिक लगानी पनि चाहिँ नि घटेको छ होइन। हामी चाहिँ के अरे आयातमा चाहिँ नि हामी चाहिँ के भन्छ निर्भर हुनुपर्ने परिस्थितिहरू छ। र अझै भन्नुपर्दाखेरि विदेशीको बजार हामी बनिरहेछौँ। हाम्रो हेर्दाखेरि झन्डै 60-70% त विदेशबाट आयात भएर सामानै हामी उपभोग गरिरहेछौँ भन्यो भने मुलुक कहाँनिर गइरहेछ भन्ने कुराहरू चाहिँ नि एकदम ऊ हो। अर्को कुरा यो जस्तो लेबर माइग्रेसन भइरहेको छ भने पनि प्रोडक्टिभिटी हाम्रो घटिरहेको छ। त्यस्तै चाहिँ नि होइन, यो डिमान्ड घटिरहेको छ, एग्रिगेट डिमान्ड घटेको छ, सरकारको राजस्व पनि घटिरहेको छ, सरकारको चाहिँ लगानी घटिरहेको अवस्थाहरू छ होइन। यो चाहिँ नि हाम्रो एक्सपोर्ट भइरहेछ तर लो भोल्युमको एक्सपोर्टमा मात्रै हामीले कन्सन्ट्रेसन गरिरहेछौँ। अर्को कुरा आर्बिट्राज चाहिँ एक्सपोर्ट गरिरहेछौँ। खासै चाहिँ ठुलो जुन भारतमा भइरहेको एक्सपोर्ट छ त्यसले चाहिँ ठुलो हामीलाई चाहिँ नि अर्थतन्त्रलाई ठुलो सहयोग नगरेको अवस्था छ। त्यो कुरा पनि हामीले मनन गर्नुपर्ने कुरा छ, किन राजनीतिक दललाई यो कुरा पनि भन्नुपर्छ जस्तो लाग्छ यो होइन। यो चाहिँ नि यो के भन्छ यो सङ्घीयतामा चाहिँ नि यो जुन छ नीतिहरू चाहिँ नि एकदमै चाहिँ नि टुक्रिएर भनौँ अथवा भिन्न भिन्न पृथक पृथक किसिममा आफ्नो आफ्नो किसिममा चाहिँ नि लागू गर्ने अवस्था भइरहेको छ। आफ्नो सङ्घीयताका तिनै सरकारहरूले आफ्नो किसिममा चाहिँ नीतिहरू ऐनहरू लागू गर्ने परिस्थितिहरू पनि छ होइन। अनि यो स्थानीय सरकारले चाहिँ नि के भन्छ यो ट्यारिफहरू, करहरू विभिन्न किसिमको आफ्नै किसिममा करहरू लगाउने गरेर उद्यमी व्यवसायीहरूलाई हतोत्साहित गर्ने, दुःख दिने कार्य पनि गरेको अवस्थाहरू छ होइन। टेक्नोलोजीको एडप्टेसन ग्याप त छँदैछ मुलुकमा, त्यो हो। ल्याक अफ इन्फ्रास्ट्रक्चर छँदै छैन। हाम्रो सडककोहरूको कुरा गऱ्यो भने एउटा मुलुकमा एउटा एकदम राम्रो एकदमै भनौँ न राजमार्ग भन्न सक्ने चिल्लो सडक एक ठाउँबाट अर्को ठाउँमा यात्रा गर्न सक्ने परिस्थितिहरू छैन। सडक निर्माणहरू पूर्वाधारहरू चाहिँ पुनर्निर्माणहरू भइरहेको छ, तर त्यसलाई चाहिँ 8-10 वर्ष लाग्ने नेपाल स्ट्यान्डर्ड भनौँ न 10 वर्षमा बल्ल चाहिँ नि सडक तयार हुने, जस्तै बुटोल चाहिँ नारायणघाट बुटोलको चाहिँ सडक चाहिँ 150 किलोमिटर बनाउनलाई चाहिँ नि झन्डै 10 वर्ष लाग्दैछ भन्दाखेरि नेपाल स्ट्यान्डर्ड भन्नुपर्छ, त्यो स्ट्यान्डर्डमा हामी चाहिँ नि गइरहेको अवस्थाहरू छ। यो पोलिसीको च्यालेन्जेसहरू एकदमै धेरै नै छ होइन। अब यहाँ धेरै कुरा अध्यक्षज्यूले राखिसक्नुभयो होइन। यी सबैको चाहिँ परिस्थितिहरूमा चाहिँ के छ भने नि यो लगानी गर्ने निजी क्षेत्रलाई चाहिँ हेर्ने दृष्टिकोण, बुझ्ने के अरे सोच्ने दृष्टिकोण, बुझ्ने दृष्टिकोण चाहिँ नि पटक्कै परिवर्तन भएन। सायद सानैदेखि मैले देखेको आफ्नो अवस्था आफूले हेर्दाखेरि पञ्चायतकाल, त्यो पछि आएर बहुदल, लोकतन्त्र, गणतन्त्र सबै वादहरूमा चाहिँ कहिले पनि यो निजी क्षेत्रलाई हेर्ने एउटै दृष्टिकोण जस्तो लाग्यो। कहिले पनि त्यो फरक दृष्टिकोणले हेरिएन, हेरिनुपर्छ भन्ने कुरा हो। साथीले भन्दै, लोचनजीले भन्दै हुनुहुन्थ्यो, कार्यान्वयन के गराउनु पर्यो भन्दा निजी क्षेत्रलाई हेर्ने दृष्टिकोण सबभन्दा परिवर्तन हुनु पर्यो। निजी क्षेत्रको महत्त्व बुझ्नु पर्यो। हिजो कम थियो होला, पञ्चायतकालमा सायद निजी क्षेत्रको भूमिका कम थियो होला, आज त 81% दाबीका साथ आइरहेछ नि। त्यो भूमिका चाहिँ गरिदिनु पर्यो। त्यो हो माग, त्यो कार्यान्वयन हुनु पर्यो। सरकारलाई हामीले माग्ने कुराहरू त्यो हो जस्तो लाग्छ मलाई। त्यस हुनाले यहाँ चाहिँ नि यहाँ कुरा आयो तीन खम्बे नीति र चाहिँ नि यो चाहिँ नि समाजवाद उन्मुखको कुरा। तीन खम्बे नीतिमा म के भन्छु भने नि, जुन सहकारी गलत कहाँनिर भयो भन्दाखेरि सहकारी चाहिँ एउटा सानो पकेट पकेट एरियामा विशेष स्थितिको लागि गरिने चाहिँ कामहरू हो। जस्तो चाहिँ नि भनौँ एउटा गाउँमा, एउटा जिल्लामा, एउटा वडामा निश्चित वस्तुलाई चाहिँ उ गर्नलाई गरिने किसिममा गरिने कामहरू हो। यो राष्ट्रव्यापी रूपमा गर्ने चाहिँ वास्तविक होइन। हामीका मुलुकमा चाहिँ नि यो तीन खम्बे नीति भने सहकारीलाई राष्ट्रिय स्तरमा नै ल्याउन खोजियो। यहाँहरूलाई म एउटा चाहिँ उदाहरण दिन्छु, अमुलको इक्जाम्पल आउँछ कि दुधमा चाहिँ आउँछ होइन, विश्वको सबभन्दा ठुलो सफल सहकारी भनेर भनिन्छ। अमुलको मिनिङ के हो थाहा छ तपाईँहरूलाई? अमुल चाहिँ कसरी AMUL कसरी बनेको तपाईँहरूलाई थाहा छ? आनन्द मिल्क कोअपरेटिभ युनियन लिमिटेडबाट त्यसलाई सर्ट फर्म गरेर अमुल बन्यो हो। त्यो आजभन्दा जुन धेरै वर्ष अगाडि जुन बन्यो त्यो चाहिँ एउटा मिसनरी हो कि गाउँमा चाहिँ नि पैसा इन्जेक्ट गर्ने, गाउँको उत्पादनलाई चाहिँ नगद कसरी प्रवेश गराउने, प्रशोचन कसरी गराउने भन्ने किसिममा भएको कुरा हो। त्यो आज विश्वको सबभन्दा ठुलो चाहिँ नि अब के भन्छ दुधको चाहिँ कारखाना भइसकेको छ, जसको चाहिँ नि आज 60,000 करोडको टर्नओभर छ र अब एक वर्ष दुई वर्षमा चाहिँ उसको प्लानिङ अनुसार चाहिँ ऊ इन्टरनेसनल्ली अब गएर, योभन्दा अगाडि इन्टरनेसनली गएको थिएन, आफै अब इन्टरनेसनली पनि इन्भेस्टमेन्ट गरेर 90,000देखि चाहिँ नि 1 लाख करोडको चाहिँ नि 2 वर्षमा इन्डस्ट्री बनाउने भन्ने किसिममा गइरहेको छ। त्यस हुनाले तीन खम्बे नीति भन्दाखेरि चाहिँ नीतिमा चाहिँ नि फरक भयो, पकेट पकेटमा गरिनुपर्ने। जस्तो यहाँ हेर्नुहोस् न, चितवनमा हेऱ्यो धेरै दुग्ध सहकारीहरू छन्, सानो पकेटमा चाहिँ त्यो गाउँमा एउटा क्षेत्रमा कति सफल भएको छ। त राष्ट्रव्यापी रूपमा आउन खोज्दाखेरि अझ विशेष गरी चाहिँ यो तपाईँको चाहिँ के भन्छ फाइनेन्सियल सेक्टरमा आउँदाखेरि ठुलो विकृति विसङ्गतिहरू भए, त्यसले गर्दाखेरि चाहिँ अर्थतन्त्रलाई नै एउटा एक किसिममा चाहिँ नि जुन धारायसी पनि भएको छ, यो अवस्थाहरूलाई पनि त मनन गरिदिनु पऱ्यो नि अब त, होइन र? त्यो कुरा हो एउटा कुरा। अर्को समाजवाद उन्मुखको कुरा यहाँले गर्नुभयो। समाजवाद उन्मुखमा चाहिँ कुरा के हो भने हामीले उद्योग वाणिज्य महासङ्घले विगतमा पनि संविधान बनाउँदा पनि धेरै विरोध गरेको, विरोध गऱ्यौँ समाजवाद उन्मुख राख्ने र अनि त्यहाँ एउटा चाहिँ शब्द लेखिएको छ, के अरे बजार अर्थतन्त्रलाई अङ्गीकार गरिनेछ भनेर लेखिएको छ प्रस्तावनामा, होइन? यो समाजवाद अर्थतन्त्र उन्मुख अर्थतन्त्र भनेर लेखिएको छ। त्यस बेला पनि हामीले एकदम विरोध गरेको थियौँ हामीले। र अहिले यो अभ्यास गर्दाखेरि 10 वर्षमा अभ्यास गरेको अवस्थामा हेर्दाखेरि समाजवाद उन्मुखबाट चाहिँ कहाँ हो डेस्टिनेसन भनेर कुनै पनि राजनीतिक दलले भन्न सकेन। यो उद्योग वाणिज्य महासङ्घको तर्फबाट मैले विभिन्न कार्यक्रमहरूमा यो चाहिँ बोलेको पनि छु, साथीहरूलाई थाहा भएको पनि छ यो कुरा। त्यस कारणले चाहिँ नि समाजवाद अर्थतन्त्र उन्मुख भनेर कहाँ पुग्ने हो? यो हिमाल चढ्या जस्तो चाहिँ हिमाल चढ्दाखेरि चाहिँ चढ्यो अलिकति झर्छ पनि भन्छ नि, कहिलेकाहीँ लिस्किएर चाहिँ तल आउँछ अरे, फेरि चढ्यो फेरि लड्यो भनेर भन्थ्यो एउटा शेर्पाले। त्यसरी नै हिमाल चढ्नुपर्छ, लड्दै चढ्दै यही नै लड्दै चढ्दै पढ्दै नै गर्ने हो कि समाजवाद उन्मुख अर्थतन्त्र हाम्रो चाहिँ स्पष्ट हुनु पर्यो। त्यस कारणले हामीले यो समाजवाद उन्मुख अर्थतन्त्रले चाहिँ स्पष्ट भएन। र यही क्रममा के भने विदेशी साथीहरूसँग कुरा हुँदाखेरि तिमीहरूको चाहिँ के भन्छ जुन संविधानले लिएको समाजवाद उन्मुख अर्थतन्त्र भनेको डेस्टिनेसन कहाँ हो त, कहाँ पुग्ने, त्यहाँसम्म पुग्ने, त्यहाँपछि कहाँ पुग्ने हो भन्ने चाहिँ भएन। एउटा स्पष्ट हुनुपर्छ, मार्गचित्र हुनुपर्छ भन्ने किसिममा चाहिँ नि मैले चाहिँ नि इन्डियामा पनि र दुबईमा पनि केही बिजनेस साथीहरूसँग कुरा हुँदाखेरि यो भएको प्रसङ्गको कुरा कारणले गर्दाखेरि पनि यो उठाएको हो। उद्योग वाणिज्य महासङ्घले पहिलादेखि उठाइआएको कुराहरू हो। त्यसकारण चाहिँ हामी स्पष्ट रूपमा अहिले र 10 वर्षमा, प्रत्येक 10 वर्षमा नेपालमा त अब राजनैतिक परिवर्तन हुन्छ भन्नु पऱ्यो कि 10-10 वर्षमा आन्दोलनहरू भइरहेको अवस्थाहरू छ पछिल्लो पटक 46 सालपछि हेऱ्यो भने। त्यसकारण चाहिँ र 10 वर्षमा संविधान पनि परिवर्तन गर्ने भन्ने किसिममा संविधानमा पनि भनिएको छ। राजनैतिक दलहरूले पछिल्लो सरकार गठन हुँदाखेरि चाहिँ नि भनौँ, पछिल्लो भन्दाखेरि यो आन्दोलनभन्दा अगाडि गठन भएको चाहिँ नि जुन के अरे बहुमतको सरकार थियो, त्यो सरकारले चाहिँ संविधानै संशोधन गर्छु भनेको थियो। त्यो प्रसङ्गमा पनि हामीले यो प्रसङ्ग उठाएको र अब जेनजी आन्दोलन पश्चात चाहिँ नि परिवर्तित अवस्थामा हामी जानु पर्दाखेरि चाहिँ नि यो गर्नु चाहिँ जरुरी छ। त्यस कारणले हाम्रो माग हो संविधान अनुसारलाई चाहिँ संशोधन गरेर जानुपर्छ भन्ने कुराहरू हो। यो करका दरहरू अत्याधिक छन् हाम्रो, होइन, र अप्रत्याशित पनि छन् र चाहिँ नि कसो भन्छ नि के भन्छ अधिक पनि छ भन्ने कुरा चाहिँ हामीले बारम्बार भनिरहेको छौँ। त्यस कारणले बहुदरको भ्याट लगाउ गर्नु पर्यो, जहाँ चाहिँ जेमा पनि अन्तःशुल्क लगाउँदै कर चाहिँ नि हामीलाई थोपार्ने कुराहरू चाहिँ घटाउनु पर्यो। पछिल्लो पटक हेऱ्यो भने अर्थमन्त्रीज्यूहरू हुँदाखेरि चाहिँ 25 देखि 30% प्रत्येक साल बजेट बढाउने, स्रोत बिना चाहिँ बजेट बढाउने कामहरू भइरहेको कुराहरू, त्यस्तो अवस्थाहरूलाई पनि सुधार दिनु पर्यो। अब स्रोत अनुसार नै गरेर गर्नु पर्यो र प्लानिङ गरेर गरिदिनु पर्यो, त्यो भन्ने कुरा हो। त्यो पनि कार्यान्वयन पक्षमै हामी भन्छौँ फेरि पनि, होइन। र चाहिँ नियम कानुनहरू चाहिँ नि यो चाहिँ धेरै छन्।
चाहिँ के राम्रा पनि छन्, राम्रा आए पनि, तर अर्को ऐन कानुनले चाहिँ काट्ने कामहरू अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ, होइन। अनि यो अनि अर्को एउटा कुरा चाहिँ नि कति ऐन कानुनहरू आए, नयाँ संशोधन पनि भए, त्यसमा चाहिँ के भन्छ थुन्ने र सुन्ने, थुन्ने अनि सुन्ने मात्र कामहरू भएको छ। पहिला सुन्नुपर्छ, सुनिसकेपछि मात्र थुन्नुपर्छ र व्यावसायिक रूपमा भएको चाहिँ नि गल्तीहरू छ भन्यो भने त्यसलाई चाहिँ नि दण्ड जरिवाना दण्ड गर्ने किसिमको हुनुपर्छ। पहिलो कुरा नसिहत दिइनुपर्छ, तत्पश्चात चाहिँ दण्ड गर्ने हुनुपर्छ। थुन्ने भनेको एकदमै अक्षम्य अपराध जस्ता भयो भने पनि त्यसरी चाहिँ गरिनुपर्छ। नभए व्यवसायीलाई चाहिँ नि जहिले पनि के भन्छ एउटा अपराधी बनाउने किसिमको मात्र भयो, यो पनि रोकिनुपर्छ भन्ने कुरा हो। र सरकारले चाहिँ नि धेरै कुरा जस्तो अब के अरे के भन्छ प्रतिबद्धता गर्छ तर नदिएको कुरा अध्यक्षज्यूले पनि होटलकै कुरा, अहिले होटललाई चाहिँ उस दिने भन्ने कुरा जुन के अरे औद्योगिक क्षेत्र सर सुविधा दिने भने तर त्यसलाई अहिलेसम्म गरेको छ, कार्यान्वयन गरेको छैन। त्यस्तै गत बजेटले चाहिँ, गत बजेट त नभन, योभन्दा यो जेनजी आन्दोलनभन्दा अगाडिको सरकारको बजेटले चाहिँ के भनेको थियो भने औद्योगिक क्षेत्रलाई 50% भाडा छुट दिने भयो, त्यो पनि दिएन। त्यस्तै चाहिँ नि निकासी अनुदानको कुराहरू, विभिन्न धेरै कुराहरू चाहिँ हामीले उठायौँ भन्यो भने पनि होइन, त्यो कुराहरू उठाउने कुराहरू हो। एउटा कुरा प्रश्न चाहिँ के गर्नु मन लाग्छ भने है अध्यक्षज्यूले भन्नुभयो कि बुढी गण्डकी जस्ता प्रोजेक्टहरू हामीलाई निजी क्षेत्रलाई देऊ भनेर भन्नु पनि भयो। तर म यसमा के थप के भन्न चाहन्छु भने बुढी गण्डकी प्रोजेक्ट बनाउनको लागि भन्सारमा पेट्रोलमा चाहिँ थप पैसा लिएको थियो, निजी क्षेत्रबाट त्यो पैसा लिएको छ। त्यो चाहिँ निजी क्षेत्रको चाहिँ के भन्छ के अरे लगानी मानेर थप निजी क्षेत्र लगानी गरेर पिपिपी मोडलमा त्यो सञ्चालनमा ल्याउनुपर्छ। किनभने मुलुकमा अहिले पनि औद्योगिक क्षेत्र, अरू क्षेत्रमा त यहाँ बजार सहर बजारमा हेऱ्यो भने विद्युतको चाहिँ नि कमसेकम तपाईँहरूलाई चाहिँ लोड सेडिङ छैन भन्ने तपाईँहरूलाई भान हुन्छ। सबैको हाम्रो घरमा पनि, म बसेको मेरो घरमा पनि मलाई चाहिँ लोड सेडिङ छैन, तर हाम्रा तराईका चाहिँ औद्योगिक क्षेत्रहरूमा यो जाडोको महिना आइसकेपछि दैनिक लोड सेडिङ हुन्छ। त्यो चाहिँ अघोषित रूपमा हुन्छ। कसरी भन्छ भने नि तपाईँहरूले चाहिँ नि के भन्छ के अरे उसलाई खालि चाहिँ नि के भन्छ लाइटिङ लोड लिनुहोस् भन्छ। लाइटिङ लोड भनेको के भने बत्ती बाल्ने मात्र लोड लिनुहोस् र अरू चाहिँ उद्योग चाहिँ कुनै पनि नचलाइदिनुहोस् भनेर फोन गरेर ल्याउँछ, सूचना पठाउँदैन। उहाँहरूले दैनिक आज 2 घन्टा, आज 1 घन्टा, आज 1.5 घन्टा, आज 4 घन्टा बिहान र बेलुकी 2 टाइम गर्छ। भन्दाखेरि औद्योगिक क्षेत्रमा लोड सेडिङ छ, उद्योगले चाहिँ नि विद्युत पाइरहेको छैन, उद्योग समस्यामा चाहिँ छ। फेरि पनि यो कुराहरू पनि यहाँहरूले मेरो विचारमा यो पुर्याइदिनु हुनेछ भन्ने कुरा मैले राख्न चाहन्छु। र अन्तमा चाहिँ नि यहाँहरू आइदिनु भयो, यहाँहरूले चाहिँ नि आज शनिबारको दिन यस्तो चाहिँ नि यहाँहरूको आफ्नै चाहिँ नि कार्यक्रम हुनसक्छ, परिवारसँग चाहिँ नि परिवारलाई दिने समय हो, यो समयमा पनि यहाँहरूले चाहिँ यस्तोलाई पनि हाम्रो निम्ता स्वीकार र छोटो समयमा पनि निम्ता स्वीकार र यहाँहरू आइदिनु भयो, यहाँहरूलाई धेरै आभार व्यक्त गर्न चाहन्छु। नेपालको उन्नति प्रगति समृद्धि गर्नको लागि चाहिँ नीति नियम मात्र ल्याएर हुँदैन, कार्यान्वयन पक्ष चाहिँ नि विशेष रूपमा अलिक मजबुत गरिनुपर्छ भन्ने कुरा चाहिँ नि हामीलाई लागेको छ। नभए कार्यान्वयन पक्ष मजबुत भएन भन्यो भने चाहिँ नि यसले चाहिँ फेरि हिजोको जस्तो अवस्थाहरू हुन्छ। र अब भोलिको लागि चाहिँ नि मलाई के लाग्छ भने सबै चाहिँ नि ले चाहिँ नि इमान्दार हुनुपर्छ, जवाबदेही हुनुपर्छ, जिम्मेवारी हुनुपर्छ र योग्यतावाद मेरिटोक्रेसीलाई चाहिँ नि कदर गर्नुपर्छ। हिजो मेरिटोक्रेसीलाई कदर गरिन्थेन, आफ्नै व्यक्तिवादहरू थिए, ती कारणले गर्दाखेरि हिजो चाहिँ नि फेलियरहरू भए। अब ती फेलियरहरूलाई परिवर्तन गर्न चाहिँ यी सोचहरू लिएर अगाडि बढ्नुपर्छ भन्दै मेरो चाहिँ नि यहाँ धन्यवाद ज्ञापन गर्नुपर्ने शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।